फागुन 6 गतेको संसद रोस्टममा उभिएर ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अराजक गतिविधि सरकारले हेरेर नबस्ने चेतावनी नै दिए। पछिल्लो पटक पुस 28 गते मन्त्रालयले सोधेको 9 बुँदे स्पष्टीकरणको जवाफ दिएपछि सरकार भर्सेस कुलमान घिसिङको मुद्दा केही सेलाएको थियो। तर कुलमानले पछिल्लो स्पष्टीकरण बुझाएको 38 दिनपछि संसदको रोस्टममै उभिएर मन्त्री खड्काले कुलमानले आफूमाथि राजनीति गरेको ठहर गर्दै केही प्रश्न समेत उठाए। नेपाल सरकारको एक कर्मचारीको विषयलाई लिएर तथ्यहीन कुरा नगर्न उनले प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रदेखि अन्य सबैमा आग्रह समेत गरे। मन्त्री खड्काले रोस्टममै उभिएर बोलिरहँदा केही आक्रोश र केही कुलमानले आफू विरुद्ध दलभित्र खेलेर बदनाम गराउन खोजेको आशय पनि व्यक्त गरेका थिए। ऊर्जा मन्त्री खड्काले संसदमा रोस्टममा उभिएर चेतावनी दिएपछि सरकार भर्सेस कुलमानको विवाद फेरि बिउतने देखिएको छ। घिसिङले केही दिनदेखि बक्यौता नतिर्ने उद्योगहरूको बारेमा एक्सन समेत लिने तयारी गरेका छन्। यता सरकारले उनीमाथि कारबाही अघि बढाउने तयारी गरेको छ। यसबीच कुलमान विरुद्ध प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले दायर गरेको रिट सर्वोच्च अदालतमा विचाराधीन छ। 2078 सालदेखि सर्वोच्च धाउन थालेका प्राधिकरणका पूर्व कार्यकारी निर्देशक शाक्य माघको अन्तिममा अनिवार्य अवकाश भए। तर उनले आफूलाई हटाउने निर्णय कानून सम्मत थियो कि गैर कानूनी थियो भन्ने फैसला नै सुन्न पाएनन्। शाक्यले अन्तिम समयमा अग्राधिकारको निवेदन पनि दिएर छिटो सुनवाई गराउने प्रयास गरेका थिए। शाक्यले अवकाश पाउनु अघि माघ 21 गते सर्वोच्चमा पेशी थियो। न्यायाधीश द्वय कुमार रेग्मी र टेक प्रसाद ढुङ्गाना इजलासमा तोकिएको पेशी हेर्न नमिल्ने हुँदै स्थगित भयो। यो सँगै शाक्यको प्राधिकरण फर्कने च्याप्टर नै क्लोज भयो। तर कुलमानको दोस्रो नियुक्ति संवैधानिक कि असंवैधानिक भन्ने विवाद भने बाँकी नै छ। यो मुद्दालाई अबको पेशी भने 2082 असार 10 गतेलाई तोकिएको छ। 2078 साउन 24 गतेको मन्त्रिपरिषद बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्ने निर्णय गरेको थियो। त्यसको 3 दिनपछि साउन 27मा नियुक्ति पत्र बुझे लगतै घिसिङले सोही दिन पद बहाली गरेका थिए। पद बहाली गरेको दिन 4 वर्षको पदावधि 2082 साउन 27 गतेसम्म कायम हुनेछ। अब सर्वोच्च अदालतले घिसिङले अवकाश पाउनुभन्दा एक महिना अघि मुद्दाको सुनवाई गर्नेछ। यता रिट निवेदक शाक्यले भने आफूले दायर गरेको रिटमा ढिलो न्याय दिएको कारणले गर्दा अन्याय नै भोगेर बाहिरिनु परेको दावी गरे। 2078 भदौ 1 गते दायर भएको रिट 2081 माघसम्म फैसला अदालतले नगर्दा आफूमाथि भएको अन्याय निरूपण नभएको र अब हुने फैसलाले न्याय दिन नसक्ने शाक्यले टिप्पणी गरेका छन्। मुद्दामा लिखित जवाफ पेश गर्नेदेखि सबै अङ्ग पुगेको थियो, तर यो विवादमा फैसला गर्न अदालत नै डराएको शाक्यको बुझाइरहेको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले शाक्यलाई 27 माघ 2077मा 4 वर्षका लागि प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। तर ओली सरकार ढलेर पुष्पकमल दाहालको नेतृत्वमा नयाँ सरकार बने लगतै शाक्यलाई हटाएर घिसिङलाई नियुक्ति दिएको थियो। शाक्यलाई ऊर्जा आयोगको सचिवालयमा विशेष पद सृजना गरेर सरुवा गरिएको थियो। 4 वर्षका लागि दिएको नियुक्तिको समय नपुग्दै हटाएपछि उनले न्यायिक पुनरावलोकनका लागि सर्वोच्चको बाटो तय गरेका थिए। 2081 असार 30मा एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार बने लगतै कुलमान घिसिङलाई हटाउने अभ्यास सरकारले सुरु गर्यो। नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले उनलाई हटाएर आफू अनुकूल मानिस प्राधिकरणको नेतृत्वमा ल्याउने चाहना अनुरूप नै सरकारले कुलमानमाथि एकपछि अर्को स्पष्टीकरण पनि सोधेको थियो। 6 महिनाको अवधिमा 4 पटक स्पष्टीकरण सोधियो अनि अन्तिम पटक किन पदबाट नहटाउने भनी सोधियो। प्रधानमन्त्री ओली स्वयंले पटक पटक संसदको रोस्टमबाटै उनको आलोचना मात्रै होइन पदमुक्त गर्ने सम्मको चेतावनी दिएका थिए। यता ऊर्जा मन्त्री खड्का प्राधिकरणमै कार्यालय नै निर्माण गरेर बसेका छन्। यसअघि यो विवाद संसदको सार्वजनिक लेखा समितिमा पनि पुगेको थियो। समितिका सभापति ऋषिकेश पोखरेल आफै विवादमा परेपछि यो मुद्दा सेलायो। ऊर्जा मन्त्री खड्काले कुलमानलाई असोज 22, कार्तिक 13 र पुस 22मा गरी 3 पटक स्पष्टीकरण सोधिसकेका छन्। पछिल्लो पटक 22 पुसमा तपाईको नियुक्ति किन अन्त्य नगर्ने भनेर सचिव सुरेश आचार्यको हस्ताक्षरमा लिखित स्पष्टीकरण सोधिएको थियो। घिसिङले पुस 26 गते त्यसको जवाफ बुझाउँदै आफूलाई 99.98% अङ्क दिएका थिए। ऊर्जा मन्त्री खड्का र प्रधानमन्त्री ओली कुलमानले सरकार विरुद्ध राजनीति गरेको साझा बुझाइरहेका छन्। यता कुलमान पक्षधरहरूले भने कुलमानलाई हटाउन नै पटक पटक स्पष्टीकरण सोधेर निराश बनाएको धारणा बनाएका छन्। कुलमानले आफू हट्नुपर्ने भएपछि प्रमुख प्रतिपक्ष नेकपा माओवादी र मिडिया मार्फत सरकार विरुद्ध राजनीति गरेको आशय केही समयअघि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमै बोलेका थिए। माओवादी केन्द्रले संसदको हरेक संसदीय समितिबाट संसद बैठकमा कुलमानको कुरा उठाउने गरेको छ। कुलमानलाई सरकारले हटाए संसददेखि सडकसम्म चर्काउनै माओवादीका सांसदहरूले नै संसद बैठकमा चेतावनी दिने गरेका छन्। कुलमान विरुद्धको लगातारको स्पष्टीकरण सोधाइले सत्ता र ऊर्जा प्रशासन बीचको तनाव झन चुलिएको छ। एकातर्फ सरकार उनलाई हटाउने योजना बुन्दैछ भने अर्कातर्फ प्रमुख प्रतिपक्ष नेकपा माओवादी र उनका समर्थकहरू कुलमानको बचाउमा संसददेखि सडकसम्म उत्रने चेतावनी दिइरहेका छन्। 99.98% उपलब्धि दावी गरेका घिसिङमाथि सरकारको अविश्वासले ऊर्जा क्षेत्रमा नयाँ विवाद जन्माएको छ। यदि सरकार आफ्नो अडानबाट पछि हटेन भने यो विषय केवल निर्देशक नियुक्तिसँग सीमित नरहिकन राजनैतिक टकरावको नयाँ मोर्चा बन्ने सम्भावना बलियो देखिन्छ। अब कुलमानको भविष्य सर्वोच्च अदालत कि सत्ता समीकरणले तय गर्नेछ, तर यसको असर ऊर्जा क्षेत्रभन्दा बाहिरसम्म पर्ने विश्लेषण गरिन्छ।